76 वर्षीय एक्लो बुवा घाँस काट्दै गरेको अवस्थामा भेटिए। नजिकै सानो छाप्रो अल्ली पर गोठमा गाई कराइरहेको थियो। यस्तो अवस्था देखेपछि हामीलाई बुवासँग कुराकानी गर्न मन लाग्यो। भन्दै हुनुहुन्थ्यो, आमा बिमारी भएर छाउनी हस्पिटलमा हुनुहुन्छ रे। बुबाको पनि गोला गानो र दाँत दुख्ने बिमार छ रे। पैसा छैन, साहुले पत्याउँदैन। यतिकैमा मर्ने अवस्थामा पुगेका छौँ। एक्लो बुवा, सानो छाप्रो, हावाहुरीले उडाउँछ कि भन्ने त्रास, खाना लाउन र बस्नको निम्ति कुनै स्रोत र माध्यम छैन। अरूसँग हात थाप्न सिवाय अरू उपाय छैन। साहुले गाई पाल्न दिएको त छ, घाँस काटेर हाल्ने मानिस छैन। आफू सक्नुहुन्न। यस्तो अवस्था भए तापनि बुवा निकै रमाइलो हुनुहुन्छ। साहुसँग ऋण काटेर 200 रुपैयाँमा 2017 सालमा विवाह गरेको रमाइलो कुरा पनि सुनाउनुभयो।
बिहा गर्दा 200मा गरेको नानी, के गर्नु
ए, बिहा 200मा। कति सालको कुरो?
17 सालको कुरा।
17 सालमै बिहा गर्नुभयो।
17 सालमा साहुका घर गरिकन 200 पैसा काटेर बिहा गरेको।
कुरै कुरामा उनी सबैभन्दा ठुलो धामी भएको, चोर पत्ता लगाउन सक्ने र आलो च्यानमाथि रातभर एक्लै बस्न सक्ने रमाइलो र रोचक कुरा पनि सुनाउन भ्याउनुभयो।
म धामी, तपाईँ चोरेसम्म हेर्न सक्छ। अहिले मभन्दा ठुलो धामी चाहिँ कोही छैन। त्यो गुरुका मन्त्र 54 गेडा रोजेर चाहिँ बिहान जप्नुपर्छ मैले 1000, बेलुका 1000 जपेपछि आलो चाँदमाथि बसिन खाँदैन रहेछ गुरुले।
दुःखको बेला पनि बुबाले गर्नुभएको यो रमाइलो कुराकानीलाई सम्मानस्वरूप सक्दो सेयर, लाइक र कमेन्ट गर्नुहोला। अब भने बुवासँग गरिएको रमाइलो कुराकानी हेरौँ।
गरिबको छोरो धनी हुन्छ, धनीको छोरो 500 मुरी धान मुनि लत्रेर जान्छ भनेको छ देउताले। मन्त्र जगाउने क्या रुद्र माला 54 गेडा जा भन्ने मन्त्रले जा भन्नु पर्यो, आइज भन्ने मन्त्रले डाक्नु पर्यो, जिउ बाँध्नु पर्यो।
हो हो। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। बुवा, तपाईँको नाम भनिदिनु न।
हिमबहादुर कठेत गोठाउँ गाविस हो, कठे छेत्री।
कठायत छेत्री है। कहाँ बस्नुहुन्छ?
अहिले यहाँ पर छाप्रो छ, त्यो तपाईँहरूले फोटो खिच्दै पर्छ, यस्तै जस्ता हालेर खामा काटेर बस्यो।
त्यहाँ बस्नुहुन्छ। घर चाहिँ तपाईँको पुर्खा
मेरो घर गोठाउँ गाविस,
कुन जिल्ला हो?
रामसा जिल्ला।
रामेछाप।
अहिले मन्थली सहरमा अड्डा। अनि म फागुन 15 आएको, हाम्रो केही छैन, केही छैन, अर्का बनी गरेर खान्छ।
केही छैन है। अनि यहाँ के गर्नुहुन्छ तपाईँ?
म यही गाई एउटा मुठो घाँस काट्नु सकेँ नसके सुतिरहन्छु।
ए, काम गर्नुहोस्। कति वर्ष पुग्नुभयो? 76।
76 लागेँ साउनबाट। दुःख पाएर बसेको म। अलिकति आइमाई बिरामी भएर आफ्नो थलो छोडेर आएको, भैँचालाई नै घर लडाइदियो, बस्न खान सकिएन, काम गर्न सक्दिनँ। एउटा गाई दिएर एउटाले यसो एउटा मुठो घाँस हाल्छु, त्यति
अनि तपाईँहरू आमा बुवा दुईजना मात्रै हुनुहुन्छ?
दुईजना मात्रै।
अनि आमाको बिमारी हुनुहुन्छ आमा?
आमा बिरामी भएर अहिले छाउनी अस्पतालमा लगेको छ,
ए, उपचार खर्च छैन होला?
उपचार खर्च नभएर त दुःख पाएर आएको। सब पत्याउँदैनन्, गरिबलाई कसले पत्याउँछ र?
हो। अनि यो सानो घर छ, यो चाहिँ तपाईँहरूको हो?
यो घर अर्काको जग्गामा यसो भारततिर बसेका
घर पनि तपाईँहरूको होइन?
होइन, जग्गा हाम्रो होइन, यो त भोलि निकालेर निक्लिनुपर्छ। अर्का सम्पत्ति गिर्खा हुँदैन।
अर्काको सम्पत्तिमा बस्नुहुन्छ सानो घरमा।
हजुर हजुर
अनि पानी पर्यो, हुरी बतास आयो भने त उडाउँछ त।
हजुर। नबाँच्ने तहमा पुगेर त अब यो बतासले मारिदिन्छ भन्ने धारणा कुरो पनि छ। अब यो जीवनलाई त हामीलाई त अलिकति दर्बिलो ठाउँ खोज्नु पनि सकिएन। अब जस्तो भए नि रुखा फेलानी बस्नै पऱ्यो, दुखी भएपछि सुखी शान्तिले अब दरबारै बनाएर बस्छ भनौँ न एउटा कुरा।
तपाईँहरूको गरी खाने के छ त? के गरेर खानुहुन्छ?
उहाँ त अब अलिअलि एक दुई हलको मेलो जग्गा थियो, त्यही पनि साहुले छोडिदिनु।
साहुले लग्यो अनि बिजोग भएर आउनुभयो।
अनि बिजोग माथि बिजोग भयो, फेरि भैँचाले घर लड्दा बस्नै भएन। सरकारले अलिअलि डोडा घर बनाउनु दियो, बनाउनु सकिएन। अनि बिरामी भएर सकिँदो रहेछ। अनि छाउनी अस्पतालमा आएर आइमाई चाहिँ अलि बान्तिले जस्तै भएछ। अहिले यी हात दुख्ने, यी हात दुख्ने, अनि कहिले सेकेन्ड ठाउँमा जान्छ, म पनि जाउँ घुमाउन भन्थेँ, म जान्न, अब पैसा छैन मेरो साथमा भने। पैसा नभए अर्का सम्पत्तिमा त फेरि कुटेर मार्ला नि भने जस्तो लाग्यो।
अनि बुवाको चाहिँ के छ समस्या, के दुख्छ?
मेरो गानो दुख्ने, दाँत दुख्ने, गोला गानो सेतो। अनि एउटा मान्छेले नि त्यहाँ दुख्यो दुख्यो गर्ने। अनि मलाई अब बाँच्दैन भन्ने धारणा कुरो छ। किन अब मर त संसारमा सबै मर्ने, जनिले मर्नै पर्दछ हामीले, तर डर मान्नु हुँदो रहेछ। डर अब पानी आउँछ आउँदैन हामीलाई के थाहा, भगवान् खट्न होइन त।
हो,
अनि हर्ने भन्ने उहीँ छन् आकाशमा।
दुःख छ।
दुःख
अनि खानेकुराहरू के खानुहुन्छ, कसले दिन्छ?
खानेकुरा अब माग्दै खाँदै गर्नु पर्दैन। गाईको दुध अब त्यहाँ एउटा सुविधार भन्ने रहेछ, गाई खा ठुलो नेता भनेको रहेछ। अनि गाई पाल्न त भनेर दियो, अब घाँस छैन, यही त समस्या
गाह्रो, गाई पाल्नु नि गाह्रो भइरहेछ,
होइन। अर्का जग्गामा कुटेर मार्छन् अनि के हो, आफ्नो राजधानी होइन, राजधानी त एउटै हो, भए पनि आफ्नो जस्तो हुँदैन जे कुरो।
पाल्नु पर्यो।
अब गाई पाल्नु पनि अलिकति जङ्गल खटाइदिने हो सरकारले, के जान्नु त्यो गाईलाई।
तपाईँहरू दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
दाजुभाइ सबै स्वर्ग गए, 4-5 भाइ थियौँ, म काम छु।
स्वर्ग गइसक्नुभयो। अनि खानेकुरा पकाउने चाहिँ यो बाहिर छ नि त, चुला पनि बाहिरै छ।
होइन। अब गरिब भएपछि सबै कुरो किन्न सकिँदैन, दाउरा खोजेर यसो खाने गरेको छ।
यहाँ बाहिरै पकाउनुहुन्छ?
बाहिर पाउँछ, बिहान बाहिर पकाएर खाएर नि। अहिले जुठो बारेको छ दिदीको, आत्तिने भए।
ए ए
अनि त्यहाँ पण्डितलाई सोध्यो, 3 दिन जुठो बार, अनि यसो दान गर भन्यो। फेरि 18 गते श्राद्ध आएछ आमाको, त्यो श्राद्ध खोजी मेल यसो गर्नु पऱ्यो, पितृलाई राम्रो पार्नु पऱ्यो नि। मैले खाएर मात्रै भुँडी भरेर भएन, मलाई खुवाएर रहेको खानु पऱ्यो। देउता खुसी भए सबै खुसी हुन्छन्, जस्तो हुन्छ।
अनि वयसमा झिल्के हुन्थ्यो अरे नि त।
के को झिल्क्याउने, झिल्के भए अर्को समय ल्याइहाल्थेँ, एउटा समय बस्थेँ
अनि आमाले चाहिँ कसरी बिहे गर्नुभयो त?
होइन। अब 13 वर्ष केटी गरेको अनि के हो, के झिल्के?
13 वर्षमै बिहा गर्नुभयो।
आज यसो भयो, केटी माग्न भनेर संसार हिँड्यो, केटी दिएर ज्योतिषीलाई हेराउँदाखेरि यो टपरी सुक्दैन भन्छन् ज्योतिषी। अनि मिलाएर गर्दाखेरि पछि पनि टोरी केटी भेटियो। एउटी फुपू गएकी थिइन्, यो भदलाई दिन्छु भनिन्। अनि अब हेरको चाँडो ज्योतिष मिलाएर यसो अब मिलाइ मिलाइ भगवान्ले मिलाएको नि, लु यो केटी बिहा गर्ने भनेर बिहा गरियो। बिहा गर्दा 200मा गरेको नानी, के गर्नु,
ए, बिहा 200मा। कति सालको कुरो हो?
17 सालको कुरा।
17 सालमै बिहा गर्नुभयो।
17 सालमा साहुका घरको गरिकन 200 पैसा काटेर बिहा गरेको। अब घर नभएपछि गर्नु पऱ्यो। फेरि साहुले के गर्दो भने हामीलाई कपाल फुल चाहिए कपाल फुल दिने, कली चाहिए कली दिने एक रातलाई। त्यसको अलिक केही कसैले लानु पर्थ्यो के पर्थ्यो। अनि हाम्रा गाउँमा नेता 3 गाउँ खाएको एउटा थियो जमदार भन्ने, अहिले त्यसको छोरो नाति अध्यक्ष छ। अनि अहिले अब ठुलो पनि सानो हुँदो रहेछ, ठुलो सानो पनि ठुलो भएर जाँदो, चर्खा घुमे जस्तो।
हो।
साथीभाइसँग रमाइलो कति गर्नुहुन्थ्यो त?
म कसै घर नजाने, आफ्नो घरै बस्ने, आफ्नो साग सिनो खाएर बस्ने, अर्का खोजी निन्दन गर्ने। म चाहिँ कस्तो भने साधु सन्त जस्तो मान्छे।
काकी मान्छे।
साधु सन्त हाम्रा बज्यू के गर्छन् भने जोगी भएर लुगा लान्छन्, अनि नौतन परिया कागज ल्याएछन्, चारै वेद राखेछन्, अनि बिहानै पूजा गर्ने बेलुकै पूजा गर्ने मन्दिर छ। अनि त्यो मन्दिरले मलाई दुःख दियो 28 सालदेखि। दुःख दिँदा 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 धामी सकेसम्म धामी लाएँ, त्यहाँबाट जोगी पनि लाएँ, पाउले भएसम्म गरेँ आफ्नो जीवनका लागि। गर्दाखेरि अहिले एउटा चाहिँ धामी भेटियो, कस्तो हो भने खेत रोप्नेको चेलो भेटियो, ज्योतिष भन्ने बाहुन भेटेँ। त्यसले के गर्यो भने रोकिदियो 28 सालमा। 28 सालदेखि रोक्दै रोक्दै लाएँ, 40 सालमा धुबाती खाएँ मैले। फेरि के भयो, पैसालाई म गरिब भए पनि म काडी ऋण काटेर हुन्छ कि बाँधा बसेर हुन्छ कि बनाएर हुन्छ दिन्छु भने। अनि धुबाती खुवायो मुसिर पूर्णिया धुबाती खाएपछि अलिक टुनाइ चाहियो, तपाईँ बिरामी हुनु तपाईँले विषय पार्नु पऱ्यो, धामी भएर मात्रै हुन्छ के हुन्छ?
हुँदैन।
म धामी जनतर्फको कुरा नै छ, त्यो पनि टिपेर लानु तपाईँहरूले। त्यस म धामी, तपाईँ चोरेसम्म हेर्न सक्छ।
तपाईँ धामी हो?
तपाईँ अब फलाना दिन मेरो माल यति हरायो भनेर देउता बोलाउनु पर्छ। भित्र भए भित्र हुन्छ, बाहिर भए भन्छ, पूर्व मेची बोलाउँछ, पूर्व मेची खोलो बोलाउँछ, पश्चिम महाकाली नदी बोलाउँछ, उत्तरपट्टि भागीरथी गङ्गा छ भने नुहाउनु पर्छ अरे हामीले पाप दुःख नाश हुन्छ भनेर छ।
ए।
अहिले धनी गरिब एक छत्ता हुन्छन् भन्ने छ। गरिबको छोरो धनी नै हुन्छ, धनीको छोरो 500 मुरी धान मुनि लतेरेर जान्छ भनेको छ देउताले। अब हो होइन म जान्ने त्यस्तो होइन, भगवान्को कुरा हो। उसकी छोरी जिरिया पढ्न जान ठिक्क परेकी, मेरो छोरी बिरामी भनेर आएर सचिव जोखाना हेरेर फुकेपछि जिरिया पढ्न आए।
हो।
भूत हुन्छ कि हुँदैन?
म जोखाना हेर्छु पहिले, जोखाना हेर्दा तपाईँ बिमारी हुन्छ, नाग लाग्यो हो कि डाइनी लाग्यो हो कि खोलाको मसान लाग्यो हो कि त्यो छुट्याउनु पऱ्यो नि, धामी हुन्छ र तपाईँहरू फोटो खिच्नु मात्रै भन्नु सबै छुट्याएर गर्नुहुन्छ नि, त्यस्तै हो म।
हो हो।
अनि अहिले के हो भनौँ भने देउता अहिले टुङ्गो लगाएको, त्यो गुरुका मन्त्र 54 गेडा रोजेर चाहिँ बिहान जप्नुपर्छ मैले 1000, बेलुका 1000 जपेपछि आलो च्यानमाथि बसिने खाँदैन रहेछ गुरुले।
हो।
गुरु चाहिँ मरे, उनले त्यस्तो प्रतिज्ञा गरेन। अनि तँ धनी मान्ने हुन्छस् भनेन बाउ।
आलो च्यानमा पनि बस्नु भएको छ राति?
मन्त्रले चाहिँ आलो च्यान मुनिबाट छ भने माथिबाट त्यो जगाएर बसे खाँदैन भनेछ गुरुले। अनि अहिले मभन्दा ठुलो हामी चाहिँ कोही छैन,
हो?
अब पत्नीभन्दा ठुलो को छ त्यस्तो छ।
त्यस्तो तपाईँ ठुलो धामी ढ्याङ्ग्रो ढ्याङ्ग्रो बजाएर ठोकेर बस्नुहुन्छ?
ढिङ्ग्रो भन्नु ढ्याङ्ग्रो छैन, यसो सेउली पात लिएर बस्छ, ढ्याङ्ग्रो बनाएको छैन, सत्य कुरो गर्नुपर्छ।
हो?
यो फुल अक्षता लिएर अनि जा भन्ने मन्त्रले जा भन्नु पर्यो, आइज भन्ने मन्त्रले डाक्नु पर्यो, जिउ बाँध्नु पर्यो।
हो।
धामी भनेर हुन्छ र त्यसै डिम्बाइदिए त धामीले त मारिदिन्छ।
हो नि।
रकम भनेर हुन्छ, कलमले अक्षर जोगाउनुपर्छ, कानुन हेर्नु पर्यो, श्रीमान सरकारको यो कानुनले बाँध्छ भन्नु पर्यो, अर्का चोर्नु भन्नु मारेर खानु पर्यो।
हो हो हो। तपाईँ मसान जगाउने भन्नुभयो नि, कस
मसँग पाउने छैन, हटाउनुहोस्।
हटाउने? के जोगाउने हो त? धामीले के के जगाउँछ?
मन्त्र जगाउने क्या रुद्र माला 54 गेडा, 54 गेडा बिहान जब हात अब जुठो बारे मैले त्यो कुरा गरेको छैन।
हो।
बिहान मुख धोयो, सके नुहाइ नि हुन्छ, अनिखेरि मन्त्र जगायो, जगाएर के गर्यो भने एउटाबाट गन्दै गन्दै लगाएर 20 पुर्यायो, 20 पुर्याएर 100 पुर्यायो, 100 पुर्याएर ठ्याक्कै 1000 पुर्याउनुपर्छ।
हो।
1000 पुर्याएपछि त्यो सिद्धि हुन्छ अरे, सिद्धि भएपछि त्यो मान्छे गरिब हुँदैन अरे। अर्जुन बोल्दो हाँसी मुख हँसाई हुकुम गर्छन् सन्ध्या नसाई, एउटा हुन्छ गुरु पनि एउटा हुन्छ न विश्वास भारी गाँठी के धेरै के बताउनुहुन्छ अर्जुनले। अर्जुनको त्यो छ। अनि सत्य डग्दैन अरे, झुटो तग्दैन। एउटा जोगी भेटेँ, त्योसँग बात गरेँ, बिहान 8 बजे खाँदो रहेछ, बेलुका 8 बजे खाने, फेरि अन्न खान्न भन्छ, लुगा लाउँदैन, यसो अन्न खान्न भन्छ, गुन्द्रीमा बस्दैन, ओ नल पराल दिनुपर्ने, यसलाई 7 दिन पाल्नु पऱ्यो भने। अनि उसलाई खाना खाइसकेपछि कुरा गरेँ मैले, तपाईँहरू जस्तै भएर हामी पनि हुन्छ कि हामीले गृहस्थी धर्मबाट तरिन्छ कि के होला भनेर सोधेँ मैले। सोद्धाखेरि हामी जस्तो बिहानबाट हुँदैन, तिमीहरू गृहस्थ धर्मबाट तर्छौ भन्यो। अनि उसले के भन्यो भने सुन पनि फलाम हुन्छ अरे, फलाम सुन हुन्छ अरे, तपाईँहरू कुरा बुझ्नुहोस् भन्नु मलाई।
भोजन आउँछ तपाईँलाई? भोजन?
भजन आउँछ अलिअलि, अर्जुनको चाहिँ कुरा आउँछ, भजन कीर्तन गरेँ, हे कृष्ण, मेरो चाहिँ के छ, हे कृष्ण हे भगवान् जे गर्छौ गर्छ भन्छु म, हे कृष्ण हे भगवान् जे गर्छौ गर्छ भन्छु, अर्का धनमा लालच छैन।